अनि के किनौँ भन्दाखेरि सिटिजन किन, सिटिजन किन भन्ने। अनि हामी मजाले किन्थ्यौँ। हेर्नुहोस्, उसले अर्को ब्रोकरबाट आफ्नो बेच्दो रहेछ कि। पछि त्यो कुरा हामीले पत्ता लगायो कि मेरो जब कि बच्चादेखिको साथी ब्रोकर, उसले हामीलाई नै भेडाइरहेछ, खालि गयो कि यही किन, यही किन भन्ने। अनि त्यस्तो त हुन्छ यो संसारमा, मैले देखेको छ भने।
यो सम्बन्धमा
अब उनीहरू कोही न कोही हेर्नु न, कोही न कोही मान्छे उनीहरू फेरि प्रोफेसनल, उनीहरूले सोझालाई गर्नै ऊ नै फसाउने नै हो भन्ने उनीहरूको मानसिकतामा छ कि जबसम्म सोझो मान्छे बजारमा आउँदैन।
होइन,
हजुर।
यो त सही हो, एकदमै तपाईँले भनेको सही हो।
होइन,
अनि अर्को कुरा के हो भने कसैले तपाईँले मलाई आएर सोध्नुहुन्छ भने मसँग जे छ मैले त्यही भन्छु नि त, कुरा त्यो पनि त हो नि। जसै तपाईँले
उसले अर्को ब्रोकरसँग बेचिरह पनि कुरा थाहा पायो नि त हामीले।
त्यो त हुन्छ। हेर्नु, यो क्यापिटल मार्केट भनेको हामीलाई पहिलोपल्ट पढाउँदाखेरि नै क्यापिटल मार्केट भनेको सरले के भन्नुहुन्छ भने यो क्यापिटलिजमको पनि सबभन्दा कुरूप, सबभन्दा एकदमै निर्दय मार्केट हो, यसमा चाहिँ सबैले सबैलाई टोपी लाउने नै हो भनेर सिकाएको थियो हेर्नु होइन हाम्रो टिचर।
हो
यसमा चाहिँ के हुन्छ भने त्यो क्यापिटल मार्केट, त्यो सोसलिजम भन्छ होइन, राजनीतिमा भन्छ नि सोसलिजम भन्छ। सोसलिजम त कुरै आएन यहाँतिर। हामी भन्छौँ नि म चाहिँ सिक्ने सिकाउने गर्छु भनेर आउँछन् कति होइन, यो त त्यो कुरै होइन। अब इभेन क्यापिटलिजममा पनि एकदमै, क्यापिटलिजमको पनि एकदमै क्रूर ठाउँ हो अरे के यहाँ।
हो नि, मेरो आफ्नै व्यक्तिगत अनुभव भयो।
यहाँ त अहिले मर्ने र मार्नेसम्मको कुरा चाहिँ त्यो यो क्यापिटलिजममा हुन्छ के, त्यो चाहिँ सेयरमा फसाउने काम हुन्छ।
हजुर, केसम्म भयो भन्नु नि तपाईँलाई जब अब उसलाई त थाहा छ नि त, अब बुल बियरको साइकल थाहा थियो, उसले त मजाले बेच्यो नि त। ऊ साथी भएको नाताले हामीलाई हरेक बियरको समयमा पनि हरेक बेला उसले किनाउँथ्यो कि आज किन्यो भोलि फेरि घट्ने, आज किन्यो भोलि ए होइन बढ्छ भन्ने, ऊ चाहिँ निस्किरहेछ कि त्यस्तो सम्म यो त खतरा ठाउँ पो रहेछ त भनेर थाहा भयो क्या।
खतरा, एकदमै खतरा ठाउँ हो यो। तपाईँको जुन हुन्छ नि फ्रीमा ग्रुपिङ गरेर जुन हामीहरूको ग्रुप ट्रेड गरिरहेको हुन्छ नि, जसले गराउँछ उसले फसाइरहेको हुन्छ हेर्नु,
फसाइरहेको हुँदो रहेछ कि त्यसैले।
अलवेज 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 है।
अनि
किनकि म त्यसमा चाहिँ मलाई पनि अफर आएको हो हेर्नु, मलाई छ नि, म किनभने इलेट वेबमा मैले जति जति गरेको छु नि साथीहरूमा चाहिँ राम्रै गरेको थिएँ होइन। अनि साथीले के भन्थ्यो नि, हामी ग्रुप ट्रेड गरौँ भनेर भन्थ्यो कि मिल्ने साथीहरू हामीहरू ग्रुप ट्रेड गरौँ, हामी ग्रुप ट्रेड गरौँ, बरु तपाईँले जुन किसिम जुनमा हेर्नुहुन्छ हामी पनि त्यसैमा राख्छौँ भनेर भन्दाखेरि सिधै त्यो फस्ने देख्थ्यो कि, किनभने म ट्रेड गरेर त म त कुन बेलामा निस्किन्छु थाहा छैन, फस्ने त हेर्नु।
त्यही त।
तपाईँ र म चाहिँ कुनै एउटा स्क्रिप्ट किनिरहेको छु भने त होइन, तपाईँ र म एउटा कुनै स्क्रिप्ट किनिरहेको छु भने कुनै एउटा समय यस्तो आउँछ प्यानिक कि त्यो ठाउँमा चाहिँ मैले के गर्छु भने मैले बेच्नुपर्ने हुन्छ। अनि त्यो बेच्नुपर्ने बेलामा तपाईँले सोद्धाखेरि मैले के भन्छु, किन भन्छु कि बेच भन्छु? तपाईँले भन्दै भन्दैन होइन, किन मैले बेच्नुपर्ने छ आज, अनि तपाईँलाई चाहिँ मैले किन भन्छु, अनि म चाहिँ पछाडिबाट बेचिरहेको हुन्छु भनेपछि त मैले त्यो गर्न सक्थेँ, तर मैले त्यो गरेन कि।
किन भन्ने हो? त्यही
तर यो गर्न सक्ने चाहिँ एकदम चान्स छ के, त्यो गर्न चान्स चाहिँ एकदमै छ। किनभने कस्तो हुन्छ भने कतिजनाले विश्वास गर्ने हुन्छ, त्यो विश्वासको घात गर्ने पनि त्यही ठाउँमा हुन्छ कि।
हो
त्यो भएको हुनाले जति ग्रुप ट्रेड गर्छ नि त्यो ग्रुप ट्रेडमा लास्टमा भनेको फस्ने नै हो हेर्नु, लास्टमा चाहिँ फस्ने नै हो। यहाँ चाहिँ कस्तो हुन्छ भने क्यापिटल मार्केट, यो सेयर मार्केटमा कस्तो हुन्छ भने बाउले बेचेर छोरालाई फसाउने, छोराले बेचेर बाउलाई फसाउने, दाजुले भाइलाई फसाउने, भाइले दाइलाई फसाउने, यो सबै हुन्छ हेर्नु।
हो हो, त्यही।
तपाईँलाई आज ब्रोकरको फोन आएको छ, तपाईँलाई बेच्नु छ, तपाईँसँग पनि त्यही स्क्रिप्ट छ, तपाईँको साथीले चाहिँ त्यो स्क्रिप्ट किन्न लागेको छ भने ओभियसली तपाईँले उसलाई किन भन्नुहुन्छ, तपाईँले बेच्नुहुन्छ हेर्नु। एकदमै यो चाहिँ पर्फेक्ट हो कि यो कुरा चाहिँ नाइ भन्नै सक्दैन। त्यही भएको हुनाले यो सुनेर कसैको ललैमा लागेर किन्नु भनेको बेकार हो होइन। अब मैले इभेन्ट चार्टहरू राख्दाखेरि मैले सधैँ भनिरहेको हुन्छु होइन, मेरो मिल्ने साथीहरूलाई पनि मैले ट्रेड गर्ने बेलामा हेर मेरो पछाडि लाग्ने हो भने मैले कुनै पनि बेला बेच्न सक्छु, तिमी हेरेर किन है भन्छु। खालि मैले चाहिँ के भन्छु भने फलानु चिज चाहिँ हेर्नु, यो फलानु चिज चाहिँ आज हेर्नु राम्रो, त्यसमा चाहिँ के मुभमेन्ट होला जस्तो छ भन्छु। त्यो किन चाहिँ भन्दिनँ, त्यसलाई बेच पनि भन्दिनँ, त्यसमा चाहिँ केही होला यसो मात्र भन्छु, जे गर्छ त्यो गर्छ हेर्नु।
अनि यस्तो पनि भयो कि मैले तपाईँकै कुरा मसँग नि भयो, साथीहरूले सोध्छन् मलाई होइन, अनि मैले किन्ने बेला त म नि किनिरहेको हुन्छु होइन, अनिखेर उनीहरूले फोन गर्छन्, अनि आज के उठाउने भन्छन्, अब यो उठा भन्यो, अनि बेच्ने बेला त आफूले अब त्यसको इमिडिएट बेचिहालिन्छ नि त, तर उनीहरूलाई भन्नै बिर्सिँदो रहेछ कि।
हो होइन, त्यो हाम्रो ठेक्का होइन नि त, त्यो हाम्रो यो यसमा चाहिँ त्यो भन्नै पर्दैन तपाईँको, त्यो हाम्रो ठेक्का होइन कि उसले किन्नलाई सोचेको हो, बेच्नलाई सोचेको त होइन।
उनीहरूलाई
अब बेच्नलाई सोध्यो भने त्यो भन्ने
होइन, त्यो भन्न पनि हामी चाहिँ निस्किन्छौँ, अनि त्यसको उसमा त अनि पछि आएर घटेपछि सोध्छ कि के गर्ने भनेर, ला हो र मैले त बेचिसकेँ भने, अनि आफै गलत हुने कि।
होइन। यस्तो नि, तपाईँले किन्नलाई सजेसन दिने ठाउँमा तपाईँ हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई धेरैजनाले सोधेको हुन्छ, अनि जसले तपाईँलाई सोधेको हुन्छ म किनु कि कुन किनु भनेर तपाईँलाई थाहा हुँदैन नि त कि उसले किन्यो भनेर। नोटिफिकेसन आउँछ र आउँदैन नि, पक्कै पनि आउँदैन।
मलाई उसले किन्यो भनेर चाहिँ देखाउँथ्यो कि, अनि मैले सब किनेँ मैले भनेर भन्थ्यो, तर मैले
हो, तर
सधैँ बिर्सिन्थेँ कि उसलाई।
एउटा कुरा तपाईँले बेच्ने बेलामा चाहिँ कस्तो हुन्छ भने बेचेको हुन्छ भने त्यो इमिडिएटली त्यो अपर्च्युनिटी ग्र्याब गर्ने तपाईँले बेच्नुपर्ने हुन्छ कि।
हामी त्यो गर्छौँ।
जस्तै कि कुनै एउटा स्क्रिप्ट चाहिँ आज टप लाग्यो अरे, तपाईँले त्यो टप लाग्दाखेरि 10%मा तपाईँ बेच्नलाई एकदम कुरेर बस्नुभएको छ अरे, तपाईँले ओभियसली बेच्नुहुन्छ। तपाईँले बेच्नुभन्दा अगाडि पक्कै पनि तपाईँले फोन गरेर ल बेच्छु तिमी मैले बेच्नुभन्दा अगाडि तिमीले बेच त पक्कै पनि भन्दैन नि यार, त्यो त सामान्य
बिर्सिँदो रहेछ कि बेच्ने बेला चाहिँ।
होइन। बिर्सिन्छ भन्दा पनि त्यो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँले बेचिसकेपछि नै भन्ने हुन्छ कि। तपाईँ आज थाहा छ कि एकपल्ट मार्केट चाहिँ 10% सर्किट लाग्छ, त्यसपछि पछि पो त तपाईँले बेच्ने हो नि त। मानौँ न 10% होइन कि त्यो आज 10% चाहिँ लाग्न सक्छ, तर सायद 8% मात्र लागेर मार्केट खस्न सक्छ भनेपछि तपाईँको दाउ नै के हुन्छ कि त्यो 8% र 10%को बिचमा तपाईँ पुग्ने बित्तिकै बेच्छु भनेर सोचेको हुन्छ। त्यसमा त्यो ठाउँमा बेच्ने भनेको मुस्किलले 1000-2000 क्वान्टिटीमा हुन्छ। तपाईँसँग 5 क्वान्टिटीमा हुन्छ भने तपाईँले 100-200 क्वान्टिटी होल्ड गरेको साथीहरूलाई गएर त भन्दै भन्दैन नि, किनभने त्यो ठाउँमा त त्यो हेर्नु न सर्किट लागिरहेको बेलामा लास्टमा के हुन्छ भने सेलर साइड पुरै निल हुन्छ, पुरै निल चाहिँ तपाईँले अर्डर राख्न भ्याउने नभ्याउने त्यो फेरि एकछिनको लागि हुन्छ कि, त्यो ठाउँमा अर्डर राख्ने नराख्ने एकछिनको लागि हुन्छ।
हजुर।
तपाईँले त्यहाँ अर्डर राखिरहेको बेलामा फलानु साथीलाई फोन गरेर ल म बेच्दैछु, मैले खानुभन्दा अगाडि तिमी बेच म त्यसपछि बेच, कसले भन्छ यार, भन्दै भन्दैन नि त्यो त बेकारको कुरा हो कि। भात पस्केर राखेको कसैले भोजमा चाहिँ खाना पस्केर राखेको छ अनि तपाईँले नखाएर अनि तपाईँको साथीलाई फोन गरेर त्यो खाना आऊ अनि म त्यसपछि खान्छु कहाँ भन्छ र, सामान्य कुरा हो नि। त्यो हाम्रो एक्सपेक्टेसनमा त्यो खराबी भएको हो कि, एक्सपेक्टेसन अलिकति हाई भयो कि। एक्सपेक्टेसन के भयो भने सबैले मलाई चाहिँ दया गर्छ होइन, फिल्टर गरेर सुन्नुपर्छ नि। मैले जस्तै कि कुनै एउटा स्क्रिप्ट चाहिँ मैले चार्ट राखिसकेपछि अब त्यसलाई जज गर्ने नगर्ने तपाईँहरूको हातमा हो कि। अब कसैले
यस्तो भयो कि ऊ पनि डुबिरहेको मान्छे रहेछ बिचरा, अनि अलिकति हेल्प भयो भने निस्किन्छ कि भन्ने मेरो चाहिँ विचार। अब त्यही पनि आफै फेलर हुने कि कहिलेकाहीँ ऊ धेरै नराम्रोसँग डुबिया रहेछ।
भइहाल्छ नि, फेलर भइहाल्छ नि। अब अहिलेको अवस्थामा एउटा अर्को कुरा के हो भने जति मान्छेहरू पनि तपाईँको क्लब हाउसमा आएर पहिला सुनाउँथ्यो होला, अहिले कस्तो भयो भने एकातिर चाहिँ क्लब हाउसमा गाली पनि खाने, अनि अर्को दोस्रो कुरा चाहिँ न उनीहरूले त्यत्रो भनिसकेपछि उनीहरूलाई धन्यवाद भन्ने होइन, न उनीहरूले त्यो गरिसकेपछि आफूलाई रिटर्न पनि आउने, रिटर्न त आयो होला, न उनीहरूको प्रफिटमा चाहिँ प्रफिटेबिलिटीमा बढ्ने, यो सबै कुराहरूको मिश्रण कुनै न कुनैमा चाहिँ खट्किन्छ नि।
अनि
कसैलाई चाहिँ एउटा चिजमा चित्त दुखेको हुन्छ, अर्को चिजमा कसैलाई चित्त दुखेको हुन्छ, भनेपछि त्यो हिसाबले बिस्तारै चाहिँ यसबाट एडिक्सन चाहिँ घट्दै गएको होला कि। अर्को कुरा के गएको यो 3 वर्ष भयो, 3 वर्षमा क्लब हाउसमा जति टाइम दिएँ त्यो 3 वर्षमा त्यति टाइम चाहिँ एउटा नचिनेको मान्छेलाई नै हेरिरहेको भए त त्यो मोहित नै हुन्थ्यो होला, त्यो पनि जिन्दगीभरको लागि दासै बन्थ्यो होला होइन। अब यहाँ न तपाईँले मलाई चिनेछ न मैले तपाईँलाई चिनेछु, तर हामीहरू टाइम चाहिँ एउटा टाइम चाहिँ दिइरहेको छु र हामीले अहिलेसम्म लाइफले हामीलाई सिकाएको र हामीलाई ट्रेडले हामीलाई सिकाएको कुराहरू एक्सपिरियन्स फ्री अफ कस्ट हामीले साटिरहेछौँ, जुन कि तपाईँले घरको छेउमै बसेको साथीलाई सुनाउनुहुन्न होला, या चाहिँ तपाईँसँगै पढेको साथीलाई बोलाएर मैले चाहिँ यसरी कमाइरहेको छु तिमी पनि यसरी कमाऊ भनेर कसैले सिकाउँदैन होला होइन।
हो।
तर हामी क्लब हाउसमा एकले अर्कालाई देखिरहेको छौँ र हामीले भनिरहेको पनि हुनसक्छ नि, त्यो कुरा पनि हो।
हो नि।
अनि वाइ भन्ने कुरा चाहिँ यहाँ आयो कि प्रश्न चाहिँ के हो भने हामी किन भनिरहेछौँ त, होइन, किन हामीले भनिरहेछौँ भन्ने कुरा पनि आयो कि।
अनि मार्केट के होला त यो अब के छ सिनारियो?
मार्केट ठिकै छ, मार्केट ठिकै छ। अब बेरिस मुभमेन्टमा गयो भने अप्ठ्यारो त हामीलाई पनि पर्छ, मलाई पनि पर्छ होइन।
अब के मार्केट बेरिस जाने ठाउँ छ र? म त देख्दिनँ।
बेरिस जाने ठाउँ त छैन, तर त्यस्तै सिम्टम देखायो भने तपाईँको झ्यापचुपै बेचेर निस्किनु पर्ने हुन्छ।
त्यो त अलिकति जाने ठाउँ नै नपाए हो कि जस्तो लागिरहेछ। हिजो अस्ति नत्र पठाउनु पर्ने हो यिनीहरूले।
जाने ठाउँ चाहिँ नभएको होइन, हेर्नु होइन,
अलिक कन्जस्टेड हुँदै गइरहेछ जस्तो छ।
कन्जस्टेड भएको त छ, तर यस्तो नि भोलि आएर कुनै अब न्युजले ड्राइभ गरेको छ मार्केटलाई होइन। अब भोलि गएर कुनै चिज चाहिँ केही भइदियो, मानौँ सरकारै यताउता भइदियो होइन, अब त्यस्तो कि
सरकार यताउता भयो भने त झन् राम्रो नि।
झन् राम्रो त हो हेर्नु, मार्केट खस्छ, दुई अप्ठ्यारै पर्छ कि त्यो होइन, दुई चार दिन
मेरो विचारमा चाहिँ है, मेरो आफ्नो मेरो आफ्नोमा चाहिँ नेपाली काङ्ग्रेस र एमाले मिल्यो भने चाहिँ मार्केट बुम हुन्छ है।
त्यो त होला होइन। अब तर
किनभने यो माओवादी यो प्रचण्डलाई व्यापारीहरू कसैले पनि उनै गर्दैन कि, मनै पराउँदैन कि, विश्वासै छैन कि यो मान्छेमा।
त्यो त हो, त्यो त हो, कम्युनिस्ट सरकारमा चाहिँ त्यस्तै नै हो।
अनि अरूसँग त उनीहरूले सहकार्य धेरै गरेको छ, सबैले हेर्नु न, घर जग्गा सम्पूर्ण देशै खाइसकेका रहेछन् व्यापारीहरूले, होइन? एमालेसँग मिलेर व्यापारीले खाने, काङ्ग्रेससँग मिलेर अब उनीहरू आयो भने त यिनीहरूले अनि उठाइहाल्छन्।
अब त्यो त हो होइन, तर कुनै पनि चेन्ज हुँदाखेरि चाहिँ पहिला चाहिँ मार्केट माथि होइन तल जान्छ कि
अझ प्यानिक आउन बाँकी भन्ने भयो क्या हो तपाईँले?
होइन। त्यस्तो खालको चेन्ज यदि एक्सपेक्ट भयो भने त पहिला मार्केट माथि जाँदैन कि। जस्तै कि सरकार ढल्यो भन्ने कुरा आउने बित्तिकै के हुन्छ भने म आफ्नो ठाउँबाट चाहिँ जे होस् म पछाडि हट्छु भनेर जहाँ छ त्यहीँ बेच्छ कि मान्छेले, ठाउँका
हो र? म त ह्याप्पी, म चाहिँ ह्याप्पी उठाउनेमा हो सरकार ढल्यो भने त, मेरो आफ्नो व्यक्तिगत।
जसले सक्यो पहिला चाँडै बेच्छ। उठाउनेमा पनि हुन्छ, उठाउने भनेपछि तपाईँले ठाउँका ठाउँ उठाउनुहुन्न नि, त्यसलाई खस्न दिनुहुन्छ,
त्यो त हो, आफ्नो तरिका छ त्यो त।
त्यसपछि उठ्न खोज्छ, त्यसपछि उठाउने हो नि त।
त्यो त छ तरिका आफ्नो।
गरिरहेको छ। जस्तै कि आज तपाईँले 100% तपाईँको आफ्नो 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 इन्भेस्टमेन्ट चाहिँ पोर्टफोलियोमा गर्नुभएको छ, सेयर मार्केटमा गर्नुभएको छ। भोलि आएर तपाईँको के भयो भने सरकारमा चाहिँ कुनै खटपट भएर चाहिँ टुट्न लाग्यो, केही हुन लाग्यो भनेपछि तपाईँले के गर्नुहुन्छ भने तपाईँले त मार्केट खस्छ भनेर एक्सपेक्टेसन गर्नुहुन्छ भनेपछि भोलि मार्केट खुल्ने बित्तिकै तपाईँले पहिला बेच्ने कुरा आउँछ, किनभने त्यो तल खस्यो भने तपाईँ किन्नेमा हुनु पर्यो, किनकि एडिसनल पैसा त कसैले दिन लागेको छैन होइन। पछि मान्छेले ठाउँका ठाउँ बेच्छ कि, त्यो बेच्दाखेरि चाहिँ अप्ठ्यारो कहाँ हुन्छ भने तपाईँले पहिला बेच्नुहुन्छ 2% डाउनमा, म बेच्छु अर्को 2% डाउनमा, तेस्रो मान्छे आउँदाखेरि त गइसक्यो नि, 10% त गइसक्यो नि, त्यो अप्ठ्यारो हुन्छ कि। तपाईँको माइक्रो फाइनेन्सको न्युज आउने बेलामा जसले त्यसलाई चाहिँ नजिकबाट बुझ्यो उसले पहिला फाल्यो, अर्को भोलिपल्ट पनि फाल्न पाएन, पर्सिपल्ट चाहिँ जसले थाहा भयो त्यसले फाल्दाखेरि ढिला भइसक्यो थियो।
त्यो त त्यस्तै हो त, न्युजभन्दा पहिला मार्केटले देखाउँछ भन्ने त।
अब नेपालमा चाहिँ कस्तो छ भने सेयर मार्केटलाई असर गर्ने गरेर केही पनि गरेको देख्दैन हेर्नु, सबै डिपेन्ड तपाईँको सेयर मार्केटहरू कुराहरू या चाहिँ अब तपाईँको सरकारको चाहिँ नीति नियमहरूमा चाहिँ निर्देशित भएको छ होइन। गभर्नरले आज के बोल्यो, भोलि कुन चाहिँ नीति ल्यायो भन्ने कुराहरूमा चाहिँ बढी कन्सन्ट्रेट छ। खास हुनुपर्ने त्यो नहुनुपर्ने, त्यसको इफेक्ट चाहिँ तपाईँको सामान्य हुनुपर्ने, तर
यो त ट्रेन त जहाँ पनि यस्तै ट्रेन त हो नि, अमेरिकातिर नि उसले के बोल्यो भन्ने नै त हेर्ने हो नि।
त्यही हो होइन। हामीले एक्सपेक्ट त गर्न सक्छौँ कम्तीमा त्यो चाहिँ त्यस्तो चाहिँ नहोस् भनेर भन्दाखेरि तल डाउन साइडको एक्सपेक्टेसन त जुन पनि बेलामा हुन्छ हेर्नु।
त्यही त,
यो फेरि कस्तो कस्तो हो भने नि सेयर मार्केटमा तपाईँले कुनै रेन्ज चाहिँ तपाईँले देख्नुहुन्छ र प्राइस चाहिँ त्यहाँ पुग्दै पुग्दैन भनेर तपाईँले भन्नुहुन्छ र 100 जनाले भन्छ भने पनि त्यहाँ पुगेरै छाड्छ कि कुरा त्यो।
त्यही त, त्यो त हो नि, त्यो त त्यस्तै हो। आफ्नो टार्गेटमा त पुगिहाल्छ नि हो।
क्लब हाउसमा तपाईँको 100 जना आओस् र 11 पुग्दै पुग्दैन भन्नुहोस्, त्यो 1100 पुगेर देखाउँछ हेर्नु।
पुग्छ पुग्छ, उसले आफ्नो टार्गेट तय पहिल्यै गरे हुन्छ, जसरी पनि पुग्छ।
अब हामीले नि के भएर विश्वास गरेर लगानी गरिरहेको छौँ त, एक दिन बुल आउँछ भनेर, त्यो अवश्य आउँछ, 100% आउँछ होइन। मान्छेहरूलाई अहिले अब कस्तो होला भन्ने हुन्छ, त्यो बेला थाहा हुन्छ जो नयाँ हुनुहुन्छ, त्यस्तै हो। तर अहिलेको समय चाहिँ उपयुक्त हो, पैसा छ भने।
उपयुक्त हो। अब रेन्जमा आफूले जसरी पनि पैसा कमाउने हो होइन, माथि बढ्यो भने पैसा कमाउने हो, तल गयो भने पनि निस्किने हो, फेरि पैसा कमाउने हो।
पहिला जस्तै त त्यसरी एकदम एग्रेसिभली माथि नगए नि बिस्तारो बाटो चाहिँ माथिकै देखाइरहेछ है जहाँसम्म।
माथिको बाटो चाहिँ प्रष्ट देखिएको छ होइन। अब जुन किसिमको मुभमेन्टहरू आएको छ पहिलाको पनि सिनेरियो हेर्दाखेरि त्यही किसिमको भयो। अब त्यो प्रष्ट हो होइन भन्ने कुरा त त्यही खेलाडीहरूलाई नै थाहा हुन्छ होइन। खेलाडी भन्दा पनि अब आफूले आफ्नो जजमेन्टको कमजोरी पनि हुनसक्छ। अब त्यसैलाई सुधार गर्ने हो भने हामीहरू त अब सबै गुरुहरू फ्ल्याट भएको स्थितिमा तपाईँको सबै चाहिँ चेला नै हो कि सबै यो स्टुडेन्टै हो कि यो क्यापिटल मार्केटमा भनेको नि
त्यो त सधैँको लागि हो नि, फेरि जीवनभरको लागि हो।
सधैँको लागि सधैँ यो जति सिकिसके पनि लास्टमा आफूले पर्सेन्ट हो कि 80% भनेको तपाईँको त्यहाँ जजमेन्ट नै हुन्छ कि त्यो मार्केट बढिराख्दाखेरि तपाईँले के हिसाबले लिनुभयो त्यो कुरा हो
त्यही त। अब विष्णु बस्याल सरले पनि त पहिला 24मा 6000 भन्नुभयो, भएन, किनभने समयले उहाँलाई फेरि नयाँ सिकाइदियो होइन।
होइन। त्यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले भनेको 6000 पुग्न लागेको थियो, पुग्थ्यो होला, तर कुरा के भयो भने 6000 पुगिराख्दाखेरि गभर्मेन्टले नियम के ल्यायो भने मार्केट चाहिँ त्यहाँसम्म पुग्नु हुँदैन, यो जति पनि बबल आइरहेछ त्यो अनुसारले चाहिँ मार्केट आएको एक्चुअल ठाउँ चाहिँ यो होइन भनेर त्यो बेलामा चाहिँ त्यसलाई कन्ट्रोल गरेकै हो होइन।
अनि उहाँले फेरि एक्जाजिरेट गर्नुभएको थियो त टाइम, अब यतिमा पुगेन यतिमा पुग्छ भनेर फेरि इन्टरभ्यू हेरेको थियौँ हामीले।
त्यो यस्तो अवस्था थियो कि त्यो चाहिँ एकदम बुलिस अवस्था थियो। बुलिस अवस्थामा मान्छे हुने भनेकै फुलिस नै हो। किन हामीले बेलामा पनि हामीलाई पढिराख्दाखेरि पनि हामीलाई एउटा सरले पढाउनुहुन्थ्यो, जुन कि विष्णु बस्याल सरलाई ले हामीलाई पढाइरहेको बेलामा त्यो 32कै टुप्पोमा थियो हेर्नु होइन। त्यो कति भने 21देखि लिएर 32बाट खसेर 29सम्म आउँदाखेरि पनि हामीले चाहिँ त्यो क्लासमा चाहिँ हामी थियौँ, विष्णु सरको क्लासमा थियौँ भन्दाखेरि
अनलाइन लिनुभएको हो तपाईँले?
हो। अनि त्यो बेलामा पनि पढाउँदाखेरि पनि त्यो हुन्छ नि फिबोनाची तानेर यो अब चाहिँ माथि जाने चाहिँ यति जानेवाला छ भनेर नै हामीले हेर्थ्यौँ कि। अनि जहिले
तर विष्णु सरले जहाँसम्म मलाई लाग्छ 2600देखि त एकदमै बेचेको बेचै हुनुहुन्थ्यो त।
होइन 2600 भन्दा पनि उहाँले हामीलाई सजेस्ट गर्नुभएको 2100बाट माथि गइसकेपछि जुन टप लाग्यो नि, त्यो टप लागिसकेपछि त्यहाँबाट खस्दाखेरि चाहिँ अब यो ठाउँबाट चाहिँ खस्ने चाहिँ लगभग त्यही 2100तिर हो भन्ने हिसाबले चाहिँ हामीलाई पढाउनु
अनि उहाँले तपाईँको कुरा नि बुझेँ मैले। अनि उहाँले त के भन्नुभएको थियो भने जो 2800 पुगेपछि हेर्नुहोस् तपाईँहरू ऊ नगर्नुहोस्, तपाईँले फेरि पनि 2800मा किन्न पाउनुहुन्छ भन्नुहुन्थ्यो 3200 पुगे बेला।
होइन।
किनभने मान्छेहरूले बेचे नि त उहाँको कुरा सुनेर।
त्यही त।
अनि उहाँहरूलाई भन्नुहुन्थ्यो कि तपाईँहरू 2800मा तपाईँ निस्किनु भएको छ भने 2800मा फेरि आउँछ, नआत्तिनुहोस्, किन्न पाउनुहुन्छ भने मैले पनि सुनेको छु कि उहाँको मुखबाट।
अनि अर्को कुरा के हो भने हामीलाई पढाउने बेलामा जुन बेलामा थियो भर्खर सुरु गरेको थियो त्यो बेलामा आजकै ठाउँमा थियो कि 2100को ठाउँमा थियो।
त्यस्तो
त्यो ठाउँ इभेन उहाँले पनि बुल चाहिँ सक्यो यहीँ सक्यो भनेर सबै बेच्नु भएको हो हेर्नु।
हो हो
त्यो सबै ट्रायङ्गल बनायो कि त्यो ठाउँमा हेर्नु त्यो जुन सरकार विघटन केपीले गरेर अनि त्यसपछि गरे नि त्यो सडकमा दुईजना नेता थचक्क बस्दाखेरि त्यो ठाउँमा चाहिँ ट्रायङ्गल फर्मेसन भएछ कि त्यहाँतिर चाहिँ सिधै डाइरेक्ट तल खस्नुपर्ने, तर त्यहाँतिर चाहिँ एउटा ट्रायङ्गल फर्मेसन भयो।
हो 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 माथिको
त्यो फर्मेसन भएपछि उहाँ फेरि छिर्नु भएको हो, उहाँ फेरि त्यसपछि माथि गइसकेपछि यहाँ चाहिँ अब सक्यो भनेर बेच्नु भएको हो।
हो हो
अनि त्यहाँ 2600देखि 2800सम्म चाहिँ अब सक्यो।
2600देखि बेच्नु भएको हो उहाँले,
अब
2800सम्म बेच्या हो।
त्यहाँबाट खस्ने बेलामा कोरोना मलाई पनि कोरोना लागेको थियो होइन। मलाई कोरोना लाग्नुभन्दा हस्पिटल जानुभन्दा दुई दिन तिन दिन अगाडि खातामा पैसा आउने गरेर मैले आफ्नो पोर्टफोलियो सबै बेचेँ हो, किनभने ठेकान छैन आफ्नो आफू बाँचिन्छ के हुन्छ भनेर।
अँ अँ
त्यसपछि मैले क्लास लिँदाखेरि त्यो निको भएर आउँदाखेरि क्लास लिँदाखेरि मैले पछि आएर चाहिँ चार्ट त्यसपछि मात्र हेरेको थिएँ, लगभग 10-15 दिनको पछिको मैले चार्ट हेर्दाखेरि त्यो चार्ट चाहिँ धेरै माथि पुगिसकेको थियो।
अनि त्यसपछि फेरि हेरेर फेरि किन्न थालेको हो। साथीहरूलाई सोद्धाखेरि अब फेरि माथि चाहिँ त्यो बेलामा पनि फेरि ट्रायङ्गल जस्तै आएर इन्डिङ डायगोनलतिर गइरहेको थियो। अनि एक्सटेन्डेड फिफ्थ वेभ भनेर कुरा हामीलाई पढाइराख्नु भएको थियो। त्यो अनुसारले एक्सटेन्डेड फिफ्थ वेभ भनेपछि त त्यो त एक्सटेन्ड गर्दाखेरि त्यहाँबाट चाहिँ फिबोनाची तानेर माथि हेर्दाखेरि चाहिँ 1.6, त्योभन्दा माथि 2.6, त्यो हिसाबले जाने हुन्थ्यो। हेर्नु, त्यो हिसाबले जाँदाखेरि चाहिँ त्यो 3500 चाहिँ सर्ट टर्म टार्गेट र माथि 4000 र त्योभन्दा माथि चाहिँ 6000 पुग्ने देखिन्थ्यो होइन। अब देखिन्थ्यो भन्दाखेरि त्यो टार्गेट पो हो त, त्यो पुग्छ भन्ने नै त छैन नि।
हो नि,
जुन ठाउँमा चाहिँ यहीँ पुग्न सक्यो भनेर बेचेको हो होइन। अब त्यहाँतिर किन्दाखेरि त अझै माथि जान्छ भनेर भनिसकेपछि त होइन, देख्ने त माथि नै हुन्छ नि।
हो
कि त त्यो ठाउँमा ट्रायङ्गल फर्मेसन होइन, कि त त्यहाँबाट चाहिँ सिधै सार्प फल हुनु पर्यो। हेर्नु, सार्प फलसम्म छैन भने त्यसलाई त हामीले मान्न सकिन्न। हेर्नु भनेको कुरा त्यो होइन। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने कुनै पनि बुलमा फसेको छ भने माथिबाट खसेपछि त्यो एक चाहिँ मौका दिन्छ है भनेर भन्ने ठाउँ चाहिँ के हो भने 2900 थियो।
हो
2900 मजाले निस्किया हो हेर्नु होइन।
हो।
विष्णु सरसँगै पढ्थ्यौँ। अब त्यो इभेन्ट त्यो टेक्निकल एनालाइसिस पढेर या चाहिँ विष्णु सरसँग पढेर मान्छे फसाउने हो, यो गर्ने हो, ऊ गर्ने हो,
होइन, त्यो मैले फसाउने होइन, उहाँले त त्यो बेला बचाओ स्टुडेन्टहरूलाई, म पनि साथी छु त्यसको।
त्यही त। अब 2900मा पुग्दाखेरि सबै निस्किए के, 2900 निस्किए, निस्किसकेपछि फसेको के भयो, 2900 भन्दा अलिकति तल आउँदाखेरि फस्या हो कि। अलिकति तल आउँदाखेरि त्यसले के गर्यो भने मुभमेन्ट यस्तो खालको लियो कि सट्ट माथि गएको थियो त्यो ठाउँमा चाहिँ अब होइन, अब चाहिँ माथि हो है फेरि भन्ने भयो।
अब चाहिँ 3600 भन्न थाल्यो।
अनि त्यहाँतिर चाहिँ मान्छे मजाले फस्या हो कि। त्यसपछि मौका दियो पनि त्यहाँबाट हेर्नु हरेक क्यान्डल छ नि, हरेक क्यान्डलको मात्र आएर फेरि तल खसेछ, फेरि आधा आएर फेरि तल खसेछ, त्यो ठाउँमा बेच्ने मौका दिएन।
हो हो
स्क्रिप्टमा पनि त्यस्तै गर्यो। त्यसले गर्दाखेरि चाहिँ अनि एक्सपेक्टेसन बढ्यो के। अनि गभर्मेन्टको नीति के भने त्यो 4-12 ल्याइसकेपछि त सबैजना निस्किने नै हो। हेर्नु, एक त तपाईँ ब्याङ्किङहरू ब्याङ्ककोहरूले अब यस्तो के विष्णु सरले माथि जान्छ भन्दैमा माथि जाने त भएन नि। गभर्मेन्टले नियम के ल्यायो भने ब्याङ्कहरूले आफूसँग भएको सेयर चाहिँ जसरी पनि बेच्नुपर्ने होइन। उसलाई चाहिँ टाइम दिएको थियो असारसम्मको, असारसम्म भ्याएन भने तपाईँको पौषसम्मको। अनि बिचमा चाहिँ यहाँ क्लब हाउसमा कस्तो कुराहरू आउँथ्यो भने कहाँ मार्केट त माथि नै जाने हो भन्ने कुरा आउँथ्यो कि। अनि मार्केट तल जाने हो भनेर भन्न आउने मान्छेलाई बेसरी गाली गरेर पठाउँथ्यो। अनि त्यसमा चाहिँ भिक्टिम म पनि हो। म एकपल्ट चाहिँ मलाई थाहा भएको कुरा चाहिँ मैले बोल्न आएको थिएँ। त्यो बेला मलाई गाली गरेको थियो, त्यसपछि म कहिले पनि आएन। मलाई त अब यो एक दुईजना साथीहरूले चाहिँ जिद्दी गरेर माथि माथि बोल्न लगाएको हो भन्दाखेरि त्यो अवस्था कस्तो थियो भने माथि आएर क्लब हाउसमा आएर मार्केट चाहिँ भोलि खस्छ है भन्ने भने त्यसलाई चाहिँ गाली गरेर पठाउने नै हो।
हो हो, त्यो बेला त्यस्तो।
अनि त्यो बेलामा बोल्न आउने मान्छे कस्तो हुन्थ्यो भने सबैजना फसेकै हुन्थ्यो, किनभने ब्याङ्कले बेचिरहेको छ, सबै भिक्टिम। अनि सबैजनाले भन्ने के हो भने माथि नै जान्छ है, नबेच्नुहोस्, तपाईँ चाहिँ आफ्नो आफ्नो किता सम्हाल्नुहोस् होइन।
के अरे के त्यो भन्ने तरिका नि थियो नि, किता गएको छैन के पैसा गएको छैन भन्ने के थियो त्यो बेला?
तपाईँको पैसा खतम भएको छैन, किताबहरू बढाउनुहोस्, ट्रेडिङ गर्नुहोस्, किताब बढाउनुहोस्।
किता।
अब त्यो भनिहाल्छ नि, अभियसली भन्छ यार। तपाईँ र म चाहिँ एउटै स्क्रिप्टमा छ भने मैले के चाहिँ पहिला बेच्नुहोस् अनि म पछि बेच्छु भन्छ र मैले भन्दैन नि, पक्कै भन्दैन नि होइन।
स्वरूप सर, हामी थिएनौँ क्या, यो अलिकति हामीले अलिकति विस्तृत रूपमा हामीलाई केही थाहा छैन। त्यतिखेर कस्तो अवस्था थियो तपाईँहरू होइन, बुल चरणमा हुनुहुन्थ्यो होइन, तपाईँहरू नयाँ जस्तो अब कोही धेरै थिए, अनि तपाईँहरूलाई चाहिँ ठुलो ठुलो।
म नयाँ होइन, म यो क्लब हाउसमा जुन बेलादेखि क्लब हाउस सुरु भयो त्यो बेलामा विष्णु सर चाहिँ हामीलाई पढाएर हामीलाई दिनभरि जे पढाउनुहुन्थ्यो, 3 घन्टा जे रुम हामीलाई 3 घन्टाको क्लासमा जे पढाउनुहुन्थ्यो एक्ज्याक्टली त्यही चिज चाहिँ क्लब हाउसमा भन्नुहुन्थ्यो। रिस पनि उठेर आउँथ्यो कि कहिले कहिले, यो हामी दिनभरि 3 घन्टा लगाएर हामीले जुन चिज भनिराख्नु भएको छ, उहाँले जुन एनालाइसिस गरिराख्नु भएको छ, क्लब हाउसमा आएर एकदम एक्ज्याक्टली त्यही भन्नुहुन्थ्यो कि। अनि हामी किन क्लास लिएको जस्तो लाग्थ्यो कि कहिलेकाहीँ। अनि पछि गएर मार्केट तल आउँदाखेरि चाहिँ तपाईँले यस्तो सिकाउनु भयो उस्तो सिकाउनु भयो भनेर फेरि त्यही कुरामा गाली गर्नुभयो कि। अब हामीले क्लासमा जे उहाँले सिकाइरहेको थियो त्यही नै आएर फ्रीमा तै क्लब हाउसमा भन्नुहुन्थ्यो। त्यो कुरामा चाहिँ उहाँलाई गाली पनि गर्नुहुन्थ्यो।
त्यही पनि उहाँ चाहिँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो कि क्लब हाउसमा आज कुरा गर्नु छ भनेर। अनि हामीहरू पनि त्यो क्लब हाउस सुरु हुने त्यो एप पनि आउने बेलादेखि नै हामी चाहिँ क्लब हाउसमा छौँ के। तर हामीहरूको चाहिँ त्यो एउटा बक खुलेको भन्छ नि, क्लब हाउसमा आएर बोल्ने प्र्याक्टिस नभएको। मैले पहिलोपल्ट विष्णु सरलाई सोद्धाखेरि त त्यो सोधिरहेको यसरी अहिले सम्झिने हो भने त रुइरहेको जस्तो आवाज आउँछ, मलाई बोल्ने प्र्याक्टिस नै थिएन। यहाँ हाम्रो अमृत सर भन्ने एउटा करेला सर हुनुहुन्छ, त्यो उहाँ सरले चाहिँ बोलाएर मलाई चाहिँ धेरै एकदमै उ गर्नुभएकोले मात्र म बोल्न सकेको हो। अहिले उहाँ अहिले अध्ययनमै हुनुहुन्छ होइन, अहिले नयाँ चिजहरू उहाँले पढिराख्नु भएको छ, सायद उहाँले पढिसकेपछि आउनुहुन्छ होला। भन्दाखेरि त्यो किसिमको अवस्था थियो कि हामी नयाँ चाहिँ होइन, मार्केटमै हेर्ने हो भने 2006 देखि छु म त होइन, तर बोल्न मन लाग्दैन होइन। अहिले आएर यसो बोल्न लागेको चाहिँ के हो भने जो सरहरूले हामीलाई पढाइराख्नुहुन्थ्यो, जो हाम्रो भनौँ न एकदमै राम्रो जान्ने भनौँ, यहाँ अब क्लब हाउसमा विज्ञ भनिदिन्छन् होइन, विज्ञ त कोही पनि होइन होइन। जो मान्छेहरूको कुरा हामीले सुन्थ्यो त्यो कुराहरूको त्यो बोल्ने मान्छे भएन। यहाँ क्लब हाउसमा म अघि नै लगइन थिएँ, मलाई एक्लै छोडेर गएकोले म यसो बोलिएको मात्र हो होइन। नयाँ चाहिँ होइन, हामी पनि पुरानै त्यही हो गर्ने भयो कि
मेरो कुरा यस्तो थियो स्वरूप सर, अब विष्णु सरलाई चाहिँ मैले मेन्टर चाहिँ बनाउन सकिनँ होइन। अब विष्णु सरलाई चाहिँ हल्का यस्तो हुन्छ नि, त्यो एउटा कोही मान्छे मेरो चाहिँ होइन कुरा गर्नको लागि सोध्नको लागि मान्छे एउटा चाहिँ मलाई चाहिएको जरुरत आभास गर्छु कि म चाहिँ। अब त्यो विष्णु सर अब आफ्नै रिलेटिभ्स पनि पर्छ
पाउँदैन। अब कहाँ पाउँछ र त्यो? अब तपाईँले विष्णु सरलाई पाउँछ भन्दा नि
होइन, रिलेटिभ मेरो रिलेटिभ पनि हो कि, रिलेटिभ हो। अब मैले खुलाएको छैन, तर अब जे भए पनि अब रिलेटिभ एकदम नजिकै भन्नाले पनि अब नजिकै हो होइन। तर कुरा चाहिँ के भन्दाखेरि त्यो कुरा बाहिरको कुरा आउट अफ टेक्स्टको होइन। मैले चाहिँ खास गरी पहिला टेक्निकललाई चाहिँ खासै ज्ञान भन्दिनँ थियो, अहिले पनि ज्ञान भन्दिनँ होइन। तर कुरा चाहिँ के भन्दाखेरि त्यो काम चाहिँ लाग्ने चिज हो क्या होइन। अनि त्यो कुरा मैले गरेँ होइन अहिले चाहिँ होइन। मैले तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि अघि अगाडि जस्तै त्यतिखेर तपाईँहरूको यो क्लब हाउसमा अथवा ठुलो विज्ञहरूले युट्युबमा जहाँ जहाँ त्यो पत्र पत्रिकामा जहाँ जहाँ जे जे लेखे पनि तिनीहरूको कुरा चाहिँ के थियो, किता जोगाउनु, किता बचाउनु, पैसा कमाउनु भन्ने खालके त्यो सबलाई त्यही सिर्जना गरेको थियो। त्यस्तै मतलब ठुलो ठुलो विद्वानहरूले होइन, ठुलो कहलिएका हामीले मान्ने बुद्धिजीवीहरूले तिनीहरूले त्यही भन्ने खालको एउटा आभासको साइकोलोजिकली सबैलाई त्यस्तो बनाएको थियो हो। स्वरूप सर कि आफै भएको लोभी भएको मान्छे
त्यस्तै हो, त्यस्तै हो। के भन्नुहुन्थ्यो भने तपाईँको पैसा किता कम भएको छैन, पैसा कम भएको हो भन्दै उ गर्नुहुन्थ्यो कि त्यो बेलाको चलन।
त्यो बनाएको थियो भन्ने कुरै आउँदैन नि। एक दुईजना मान्छेहरूले चाहिँ खुलेरै भनेको हो होइन, त्यो मान्छेहरूलाई सबैले चिन्नुहुन्छ। हामीलाई चाहिँ त्यो बेलामा चाहिँ एकदमै थियो कि त्यो भनेको सुन्दाखेरि यो थाहा हुन्थ्यो कि। अनि कुरा के हो भने एकपल्टको कुरा हो, म चाहिँ लगभग त्यो बेलामा त्यस्तै 2600 कतिको थियो त्यो बेलामा, म 2900मा निस्केँ, 2900बाट निस्केर तल आउँदाखेरि माथि जाँदाखेरि चाहिँ म पनि अलिकति फसेँ त्यसमा, त्यो पनि हार्डली। अनि क्लब हाउसमा चाहिँ त्यो किता जोगाउनु भनिरहेको कुराहरू चाहिँ धेरै सुन्थ्यो। म चाहिँ आएर चाहिँ दिउँसोको कुरा हो, म आफ्नो अफिसको बाहिर बसेर सुनिरहेको थिएँ। अनि माथि रुममा माथि आएर मैले चाहिँ होइन बजार चाहिँ हेर्नु एकदमै विचार गर्नु, बजार चाहिँ तल खस्न लागेको छ है भनेर देखेको कुरा भनेको। क्लब हाउसमा यस्तो गरेर गाली गरेको थियो। एकजना सुभाष भन्ने एकजना क्याप लगाएको साथी हुनुहुन्छ, उहाँलाई भइहाल्यो तपाईँले बोलेको चिज चाहिँ ठिक हो, तर यिनीहरूको बिचमा नभन्नुहोस्, छोडिदिनुहोस् भनेर भन्यो। त्यसपछि म माथि गएन, सुन्नेमा मात्र रहेँ, म बोल्दै कुरा त्यो हो कि त्यहाँतिर माथि गएर बोल्यो भने त यस्तो गरेर भन्थ्यो कि गाली गरेरै पठाउँथ्यो।
तिन चारजना भएर गाली गर्थ्यो नि सर त्यो बेला, तिन चारजना
हेर्नु
होइन। मेरो कुरा त्यो
झन्डैमा आउँथ्यो
तिन चारजना।
थिएन कि, मेरो कुरा त्यो थिएन कि, मेरो कुरा कस्तो थियो भन्दाखेरि एउटा अमेरिकन कुन इन्भेस्टर
त।
यहाँ चाहिँ नि हाम्रो विष्णु सर आउनुभएको छ।
छ, त्यो इन्भेस्टरको सर
विष्णु सरलाई चाहिँ नमस्कार। विष्णु सरको चाहिँ सुनौ सर।
ओहो विष्णु सर नमस्कार सर।
ल
विष्णु सरलाई चाहिँ
एकछिन एकछिन है,
स्वरूप सर
विष्णु सर नमस्कार।
नमस्कार।
एक मिनट है, म टुङ्गाउँछु है।
विष्णु सरलाई सेवारो है, भुइँसरी
स्वरूप सर,
मैले सोधिरहेको छु मङ्गल सर, तपाईँ के गर्नुहुन्छ?
सेवारो, एकदमै भुइँसरी भुइँ सोरेर सेवारो
तपाईँ त
स्वरूप सर, तपाईँ एक्लै देखेर म आएर कुरा गर्दै यहाँ तपाईँ पनि चुप, सबैजना चुप भएर अब म आफ्नो कामतिर लागेँ है।
है विष्णु सर।
धन्यवाद है, यति बेर सुनिदिनु भयो सबैलाई धन्यवाद है मेरो।
दिपेन्द्र सर, जय सेवारो राम दाजु, माथि आउनुहोस् please.
ल अमनजी नमस्कार है, तपाईँ धन्यवाद।
Dipendra sir, very good to see Dipendra sir and Vishnu sir together in the house. I would kindly like Dipendra sir, Jai Sewaro Ram है।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
दिपेन्द्र सर पनि जय श्रीराम। दिपेन्द्र सर तपाईँ पनि आउनु भएको थाहै थिएन मलाई त।
जय श्रीराम दिपेन सर।
दाजुहरू, आज एकदम तपाईँहरूलाई यस्तो अपर्च्युनिटी छ जहाँ चाहिँ हाम्रो विष्णु सर र दिपेन्द्र सर सँगै एउटै रुममा हुनुहुन्छ। उहाँहरूलाई के क्वेसन सोध्नु मन छ भने हजुरहरूको आजको यो अमूल्य अपर्च्युनिटी मिस नगर्नु होला है।
म एउटा कुरा भन्छु है ब्रो, एउटा कुरा मैले यहाँ यस्तो भन्छु कि
प्लिज हात उठाउनुहोस्, केही छ भने सोधिहाल्नुहोस्, राख्नुहोस्। भएभरको सबैजना अडियन्सको दाजुभाइहरू पनि आज माथि आएर क्वेसन राख्नुहोस् है, सबैले क्वेसन राख्नुहोस्। ल गो हेड मन्त्री सर।
यहाँ यस्तो थियो कि खास स्वरूप सर यस्तो थियो कि कुरा चाहिँ कस्तो भन्दाखेरि होइन, अब मान्छे विद्वान भन्ने मान्छेहरूले भने हो किन भन्ने मेरो क्वेसन थियो कि तिनीहरूले भनेको भए त सरासर फ्रड हो, नभए चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुन चाहिँ मैले एउटा जुलियन रोबर्टसन होइन, one of the most revered hedge fund manager थियो कि होइन, जुलियन रोबर्टसन 20th सेन्चुरीको चाहिँ त्यो अनि त्यो त्यसले चाहिँ के भनेको थियो भन्दाखेरि त्यसले चाहिँ के गरेको थियो, एउटा बबल भएको थियो मार्केट होइन, डेन्जरसली ओभर भ्यालुड भएको थियो होइन स्टकको भ्यालुएसन।
त्यो टाक्ले होइन,
अनि त्यतिखेर उसले चाहिँ रेसनली चाहिँ होइन उसले चाहिँ किन्नु हुँदैन भन्ने उसको हिसाब थियो मनी म्यानेजरको। पछि के भयो भन्दाखेरि मान्छेहरू चाहिँ यति एक्साइटेड थियो कि मान्छेहरू यति युरोपिक एक्साइटमेन्टमा थियो कि जोयस थियो, यति यति धेरै जोयस थियो कि तिनीहरूले चाहिँ होइन त्यो तेरो त्यो बरु म्यानेजरै फेर्ने
यो युरोपी होइन के?
युफोरिया युफोरिक भन्नु खोजेको मैले चाहिँ खास गरी युफोरिक स्टे के अरे उसमा थियो होइन, साइकिकमा थियो तिनीहरू कि तिनीहरूले के गर्छ थाहा छ, म पैसा निकाल्छु यो हेज फन्डबाट, त जस्तो हेज फन्ड म्यानेजर चाहिँदैन बरु त्यो रिभल्ट गरेको थियो क्या तिनीहरूले।
अलि सर्टमा राख्नु कि, अलि सर्टमा राख्नु।
त्यो यस्तो रिभल्ट गरेको थियो कि त्यो मान्छेहरूले त्यो हेज फन्डको कुरा त्यो फन्ड म्यानेजरलाई चाहिँ बरु त बरु पैसा दे हाम्रो, हामी अरू मगाउँछु भन्ने खालको साइकोलोजी हुन्छ क्या मान्छेको।
त्यही त, त्यो कुरा भनेको चाहिँ कस्तो हुन्छ भने भिड जुन हुन्छ नि, तपाईँ जतिसुकै विज्ञ होस्, तपाईँसँग जतिसुकै नलेज होस्, तपाईँले के गर्नुहुन्छ भने आफ्नो नलेजले भ्याएसम्म तपाईँ चाहिँ आफ्नो ठाउँसम्म चाहिँ यतिसम्म मात्र जानुहुन्छ भन्ने निष्कर्षमा पुग्नुहुन्छ के।
मैले भन्नु खोजेको कुरा यो।
तर कस्तो हो भने बजार भनेको तपाईँको एकजनाको मात्र कुरा होइन नि, त्यहाँ त त्यो त एक किसिमको भिड हो कि। त्यो भिडले कहिले चाहिँ राम्रै कुरा लिन्छ भने कहिले चाहिँ भेडा जस्तो किसिमको हुन्छ कि, त्यो एकतिर गयो भने गएको गएकै हुने होइन। अनि त्यो भिडले चाहिँ धेरै माथि लान्छ के। जस्तो टुलिप बबल भनेर हामीलाई विष्णु सरले सिकाउनु पढाउनुहुन्थ्यो होइन, त्यो एउटा किसिमको विनै आउँछ अरे के, त्यहाँ चाहिँ कन्ट्रोल गर्ने भन्दा पनि अत्याधिक माथि जान्छ कि। अनि त्यो बेलामा नै हो मान्छेहरू फस्ने फसाउने भन्ने सबै त्यही ठाउँमा हुन्छ हेर्नु। र सेयर मार्केटमा लागेको पनि के हो भने त्यस्तै ठाउँमा माथि कमाउँ भनेर मान्छेहरू लागेको हुन्छ कि। त्यो बजारलाई जोगाउँ, म चाहिँ मार्केटलाई प्रोटेक्ट गर्छु, म चाहिँ यस्तो गर्छु भन्ने भन्दा पनि मान्छे कमाउन लागेको हुन्छ कि। क्यापिटल मार्केटमा भनेको मान्छे कमाउनलाई नै लाग्ने हो। र बिचमा बसेको यो अरू जति पनि नियामक निकायहरू छ उनी र सरकारी निकायहरू छ, उनीहरूले भनेको कन्ट्रोल गर्ने हो कि। त्यस्तो स्थिति नआओस् जहाँ कि मान्छेले घरबार बेच्नु परोस्, घरबार विहीन होस्, मान्छेले एकअर्कालाई काटमारको अवस्थामा नपुगोस् भन्ने हिसाबले चाहिँ एउटा नियमहरू ल्याउने हो। अब त्यो आफ्नो ठाउँमा छ होइन, तर मार्केटमा चाहिँ एउटा इन्डिभिजुअल गएर हेर्ने हो भने प्रफिट कमाउनुको लागि नै माथि जाने हो कि होइन। अब त्यो हिसाबले चाहिँ कसैले चाहिँ मार्केट माथि पुग्दैन भनिराख्दाखेरि त्यो बजारले नै त्यसलाई घिसारेर लगिहाल्छ कि। कतिपय अवस्थामा त कस्तो हुन्छ भने खेलाडीले छुटेर फेरि माथि गएर अनि टुप्पोमा आफै किन्न पुग्छ कि। भनेपछि मार्केट त्यस्तो खालको मार्केट हो होइन। त्यो अब हामीलाई भन्दा पनि हाम्रो यहाँ सरहरू हुनुहुन्छ जो कि राम्ररी यसमा प्ले गर्नुहुन्छ, उहाँलाई पनि थाहा होला होइन। उहाँहरूसँग एक्सपिरियन्स लिएर हामीले पनि गर्ने हो। यो होइन कि उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ। मार्केटमा त हेर्नु सबैजनाले कमाउनलाई नै लाग्ने हो। यहाँ चाहिँ मैले कमाउनुभन्दा अगाडि तपाईँ अनि त्यसपछि लास्टमा म प्रफिट बुक गर्छु भनेर कोही पनि आउनेवाला छैन हेर्नु।
Thank you sir, thank you. मैले यसमा अब माथि अब कुरा लान सकिनँ, लाँदिनँ। अब यहाँ दिपेन सरहरू हुनुहुन्छ। मेरो कुरा चाहिँ म त्यतिखेर थिइनँ है। त्यो घटना चाहिँ तपाईँहरूले चाहिँ कसरी सम्झिनु भएको छ, कस्तो थियो त्यो बेला चाहिँ तपाईँहरूलाई चाहिँ कसरी त्यो मार्केटमा चाहिँ ठुला विद्वानहरू भनिने सरहरूले चाहिँ होइन कस्तो खालको त्यो होइन किताबलाई चाहिँ राख्नको लागि कतिसम्म के के भन्नुभयो होइन, उहाँहरू त्यो खास गरी उहाँहरू आफै त्यसरी डुब्नु भएको हो कि?
होइन, भनेको कुरा यस्तो हो कि, यस्तो भयो कि भाइ, यो भनेको जति कुरा छ नि त्यो चाहिँ जुन जे भनिरहेको छ त्यो चाहिँ रिफ्लेक्ट भइरहेको थियो कि। रिफ्लेक्ट भन्दाखेरि उहाँको पोर्टफोलियोको साइज, अवस्था होइन, सबै चिजले हुन्छ नि।
तपाईँ चाहिँ 100% लसमा हुनुहुन्छ होइन, 100%मा त के हुन्छ, तपाईँ आजको स्थितिमा चाहिँ यस्तो ठाउँमा हुनुहुन्छ कि भोलि मार्केट चाहिँ खस्न लाग्छ, तपाईँ डुब्न लाग्छ भनेपछि तपाईँले आएर के भन्नुहुन्छ, मार्केट तल थोरै जान्छ भन्छ। त्यो पनि क्लब हाउसमा, त्यो पनि यत्रो सामाजिक सञ्जालमा सबैले, यहाँ त त्यो बेलामा 1500 जना 2000 जना मान्छेले सुनिरहेको हुन्थ्यो, त्यो बेलामा नेपालको मोबाइलबाट नै सुन्न पाउँथ्यो होइन। अब त्यही कारणले पनि होला नेपालमा चाहिँ सायद त्यो ब्यान गरेको होला, बाहिरको मोबाइलबाट चाहिँ सुन्ने बनाएको होला। त्यो बेलामा कसैले भन्ने स्थिति नै थिएन कि यहाँबाट चाहिँ मार्केट चाहिँ तल खस्दैन भनेर भन्ने स्थितिमै थिएन, किनकि उसले भन्थ्यो र भोलि त्यही अनुसारको होइन, त्यो अनुसारको एक्टिभिटी त्यहाँ हुन्थ्यो भने त कसैले भन्ने कुरा आएन। र एक दुईजनाले भन्थ्यो भने पनि गाली खाएर जान्थ्यो हेर्नु। अब अहिले मार्केट खसिसकेपछि उहाँहरूलाई नै बोलाएर तपाईँले त्यो बेलामा किन नबचाइदिनु भएको, कसले बचाउँछ कसलाई होइन। अब मानौ न एउटा कुरा नहुन सक्ने कुरा, मानौ 200मा भोलि नेप्से त पुग्दैन नि, हामीले सोचेको छैन, तर कसैले देख्यो भनेपछि उसले भन्ने कि पहिला आफू निस्किने, निस्किन दिन पनि त पर्यो नि बजारले, त्यो कुरा हो नि। भनेपछि क्लब हाउसमा हामीले फ्रीमा केही लिइरहेको छ भने त्यसलाई फिल्टर गरेर लिनुपर्छ, त्यसलाई चाहिँ आफूले मनन गर्ने र आफ्नो पनि अध्ययन राखेर आफ्नो रिस्कमा लाने हो कि। कसैले यो ठाउँमा पुग्छ, यो ठाउँमा पुग्छ, माथि देखायो, एकजनालाई तल देखायो भनेपछि पहिला त तल जान्छ भनेर भन्नै नहुने स्थितिमा थियो। बिस्तारै आएर अलिकति केही कुरा राख्दाखेरि चाहिँ अहिले आएर तल जान्छ पनि भन्न सक्ने स्थिति भयो, नत्र पहिला त त्यो स्थिति थिएन, तल जान्छ त भन्नै हुँदैन थियो। अब त कसरी कस्तो भयो भने तल आउँछ भने हामी अपर्च्युनिटीको रूपमा हेरौँ, माथि जाँदाखेरि सेल अपर्च्युनिटीको रूपमा हेरौँ, प्रफिटको रूपमा हेरौँ, दुवैतिर तल आए पनि बाई, माथि आए पनि बाई, त्यो पनि सिक्यौँ। माथि गए पनि सेल, तल गए पनि स्टप लस, त्यो पनि सेल, त्यो पनि सिक्यौँ। यो कुराहरूले हामीले त्यो किसिमले हेर्नु पऱ्यो कि क्लब हाउस फ्रीमा हामीले हेरिरहेछौँ भने यसलाई युटिलाइज गर्ने ठाउँ पनि हो, तर विज्ञापन गर्ने पनि ठाउँ हो है, त्यो पनि बुझ्नुपर्छ कि हामीले।
Thank you very much sir, thank you very much. यहाँ अब अगाडि जाउँ। अब खास दिपेन्द्र सरको आगमन हुँदै गर्दाखेरि केही क्वेसन अरू सरहरूसँग पनि छ भने गर्दा हुन्छ। मेरो चाहिँ अब दिपेन्द्र सरलाई क्वेसन थियो। दिपेन्द्र सर, तपाईँ यहाँ हुनुहुन्छ? Are you here Dipendra sir?
हजुर नमस्कार हजुर, जय सियाराम।
Okay Dipendra
sir नमस्कार सर, मैले केही गलत भने भन्नुहोस् है सर, मलाई लागेको कुरा त्यही हो, मैले कसैलाई दोष दिएको छैन होइन सर, भएको कुरा त्यही त हो नि। हामी एकचोटि राति 12 बजे तपाईँसँग कुरा गरेको पनि हो नि होइन। मार्केटले सबैलाई फसाएकै हुन्छ कि, प्रफिट पनि दिएकै हुन्छ र कुनै न कुनै ठाउँमा मान्छेले यस्तो ठाउँमा बजारले फसाइदिन्छ कि निस्किन नसकिरहेकै हुन्छ। हामीले कुरा पनि गरेका थियौँ सर।
sir, अब म एउटा क्वेसन दिपेन्द्र सरलाई राख्छु। अब दिपेन्द्र सरले सुनिराख्नु भएको छ भन्ने कुरा थाहा भयो। दिपेन्द्र सर, यो खास गरी अस्ति मार्केटमा चाहिँ एउटा खालको भोलाटाइल देखियो एउटा पर्टिकुलर स्टक होइन, त्यो स्टक चाहिँ अब तपाईँलाई पनि थाहा छ, हामी सबैलाई अवगत छ। त्यो यस्तो भोलाटाइल भएको थियो, त्यो लास्टमा गएर चाहिँ लगभग होइन -5 पोइन्ट समथिङमा चाहिँ क्लोज भयो। त्यो भोलाटाइलिटी क्रिएट चाहिँ भएको अवस्था चाहिँ आएको छ, सब सातो पुत्लो गएको अवस्था हामीले अनुभव गरेको छौँ। अब त्यसलाई चाहिँ हामीले अब यो स्टक मार्केट हो, अब यो पार्ट अफ गेम हो, यसको यो स्टक हामीले जुन लिएको छ त्यसको क्यारेक्टरिस्टिक्स यो हो। अब हामीले चाहिँ त्यो क्यारेक्टरिस्टिक्सलाई चाहिँ होइन, हामीले त्यसमा चाहिँ एउटा हामीले चाहिँ त्यो क्यारेक्टरिस्टिक्सलाई नै हामीले चाहिँ होइन त्यो हेरेर त्यो स्टकमा आउनुपर्ने हाम्रो हामीले चाहिँ त्यसरी हेर्नुपर्ने त्यो स्टकलाई हो भन्ने खालको बुझ्ने कि अलिकति त्यसमा अरू केही फ्याक्टरहरू पनि छ दिपेन्द्र सर, त्यस तपाईँले भन्न चाहनु भएको के छ दिपेन्द्र सर?
मैले यति मात्र भन्न चाहन्छु, साथीहरूले के बुझ्नु पर्यो भने हामीहरू अहिले ट्रेडिङमा छौँ। ट्रेडिङ भनेको there will be a loss, there will be a profit, होइन? But what we are doing is we minimize the loss and maximize the profit है। हाम्रो रोल त्यति मात्र हो। कोही भगवान छैन यहाँ, कोही मान्छे, कति मान्छेहरू म भेट्छु, मलाई त आजसम्म घाटै भएको छैन होइन। सुन्छु, हजुर ठिक छ, नमस्कार गर्छौँ, निस्किन्छ। घाटा नहुने व्यक्ति थुप्रैले आफूलाई क्लेम गर्छन् हामीलाई घाटा भएको छैन, ठिक छ, राम्रो कुरा हो नि, नराम्रो होइन नि त्यो कुरा। भनेपछि के हामी त्यसको पछाडि लाग्ने र? कागले कान लग्यो भन्दैमा कान छाम्ने कि काग पछाडि दौडिने? अस्ति त्यही भयो। एकजना हाम्रै ग्रुपको व्यक्तिले लाई केही जरुरी पर्यो होला वा उसले चाहेन होला, उसले बेच्न चाह्यो होला, उसले आफ्नो स्टक बेच्यो। बेचेपछि त त्यहाँ ट्रिगर भइदियो। तपाईँले हेर्नुभयो भने सम्पूर्णले एउटाले हाम फालेपछि सम्पूर्णले हाम फालेका छन् होइन। तपाईँले यदि ब्रोकरको फ्लोर सिट एनालाइसिस गर्नुभएको छ भने सम्पूर्णले हाम फालेपछि हामीले के भन्नु र त्यहाँ? राम्रो होइन, कमजोर कडीहरू निस्किए होइन। यसरी बुझ्नुपर्छ जहिले पनि। हरेक स्टकहरूको आफ्नो गन्तव्य छ, आफ्नो टाइम पिरियड छ र कोही पनि व्यक्ति यदि त्यहाँ अपरेट गरेर आएछ भने उसले हरेक कुरा क्यालकुलेट गरेर गर्छ। तपाईँलाई यदि यो कुराको दुःख छ कि मैले जो अपरेटर छ त्यसलाई टोपी लगाउन सकेको छुइनँ भने त्यो दुःख बनाउन मिल्छ, तर होइन 50-60 रुपियाँ जाँदा त्यस्तो ठुलो होइन मलाई जस्तो लाग्छ होइन। र अपरेटरलाई तपाईँले टोपी लगाउन सक्नुहुन्छ भने तपाईँले एकपल्ट सक्नुहुन्छ होला, दुईपल्ट सक्नुहुन्छ होला, धेरैपल्ट त सकिन्न होला, नत्र अपरेटरै रहन्न बजारमा, बजारमा अपरेटरै सिद्धिन्छ नि। त्यसो भए त के बुझ्नु पर्यो भने मार्केटमा कुनै ट्रिगरिङ पोइन्ट आयो, त्यसले सेल्सलाई ट्रिगर गर्यो, ट्रिगर गरेपछि जो जो कमजोर कडीहरू थिए निस्के, निस्किएपछि अब आफ्नो गन्तव्यमा बिस्तारै हिँड्छ, हरेक कुरा जान्छ। त्यसलाई रोक्ने वा त्यो भुल आउँदाखेरि